आजको सेट 33.1 ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर द्वारा युट्युब च्यानल ग्यालेक्सी कोरिया युट्युब च्यानलबाट प्रसारण हुँदै आएको, नियमित प्रसारण हुँदै आएको, नियमित रूपमा चाहिँ पोस्ट हुँदै आएको इपिएस टपिक परिमार्जन पाठ्यक्रम अनुसारको नयाँ मोडल सेटहरूलाई चाहिँ हामीले नियमित रूपमा यहाँ प्रसारण गर्दै आएका छौँ। यहाँहरूलाई आजको हाम्रो यो भिडियोमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। आजको हाम्रो विशेष एपिसोड रहेको छ, विशेष पाठ रहेको छ आजको सेट 33.1 नयाँ मोडल क्वेसन अनुसारको एउटा सेट यहाँ तयार पारेको छु। एकदमै महत्त्वपूर्ण छ। विगतमा सोधिएका प्रश्नहरू पनि यसमा रहेका छन्, नयाँ नयाँ ग्रामरको सङ्गालो पनि यसमा रहेको छ। यी सबै कुराहरूलाई चाहिँ हामी व्याख्या गर्दै पढ्दै अगाडि बढ्दै गर्नेछौँ। ल, अब चाहिँ हामी ढिला नगरिकन हाम्रो नियमित अध्ययन अध्यापनलाई सुरु गर्दै क्वेसन नम्बर 1 मा एउटा छिगेसा दिएको छ। छिगेसाको काम चाहिँ के भन्छ भनेपछि सामानलाई उचाल्ने, लोड गर्ने, अनलोड गर्ने र सामानलाई चाहिँ भित्र बाहिर सार्ने काम अथवा यताउता सार्ने काम गर्छ। यति हो यसको काम भनेको। सामानलाई के गर्ने? छिमुल थुर उचालेर ओल्लीगो राख्ने, माथि राख्ने र ओम्गिनुन खिके यताउता सार्ने मसिन, जो चाहिँ एकदम बेस्ट जवाब छ। अब मुलगनुल उनबान हानुन छादोङछा भन्छ, छादोङछा होइन यो छिगेछा हो। उनबान हादा भने ढुवानी गर्नु भनेको यताउता बोक्ने भनेपछि भित्र भनौँ न एक कम्पनीदेखि अर्को कम्पनीमा बोक्ने खालको कामलाई उनबान हादा भन्न सकियो। अनि उनबान हादा भनेपछि त्यत्तिकै ओसार पसार गर्ने पनि हो, तर यसले ओसार पसार मात्रै गर्दैन नि त, सामानलाई लोड गर्छ, अनलोड गर्छ, माथि राख्छ, तल राख्छ, यताउता सार्छ, यी सबै काम गर्ने गर्छ। मुलचेरुल थुदुरिनुन थोगु भनेको छ सामानलाई चाहिँ ठोक्ने जो मान्छेको काम हो त्यो होइन यो। हुलगुन के अरे हुल्गिना माटो अथवा थोरुल सितगो माटो अथवा ढुङ्गाहरूलाई चाहिँ लोड गरेर सितगो नेर्य नोनुन लोड गर्ने र तल झार्ने चाहिँ एउटा ट्रक भनेको छ। ट्रकको काम त्यसमा चाहिँ भनौँ न सामानलाई चाहिँ सामान जस्तै माटो त्यसै गरी ढुङ्गाहरूलाई चाहिँ लोड गर्ने र झार्ने ट्रक भन्ने कुरा गरेको छ। ट्रक पनि होइन यो है, यो ट्रक पनि होइन, छादोङछा भन्छ, यो उनबान गर्ने छादोङछा पनि होइन। अनि त्यसै गरी यो अब सामानलाई ठोक्ने खालको हतौडी पनि नभइकन यो चाहिँ चिगेछा हो, जो चाहिँ जवाफ 1 नम्बरमा सही छ। अनि यसमा 2 नम्बर चित्रमा के भनिदिया त, 2 नम्बर चित्रमा चाहिँ एउटा मिल्लिङ मसिनमा कुनै एउटा सामानलाई चाहिँ त्यसमा इन्सर्ट गर्दैछ, त्यसलाई चाहिँ छाङछाक हादा भन्ने गरिन्छ। र त फुमुमुल छाङछाक आएको इस्सुम त इसयो सामानलाई चाहिँ इन्सर्ट गरिरहेको छ भन्छ, जो चाहिँ एकदम बेस्ट जवाब छ। अलिक अगाडि बढ्दियौँ हामी। अनि यसमा 3 नम्बर के भन्छ त, एउटा फनिया क्यालिपर्स दिएको छ। यसले चाहिँ सामानलाई चुकजङ गर्ने काम गर्छ, कुनै गहिराई मोटाइ अलिकति सानसानो लम्बाइहरू पनि नाप्ने काम गर्छ। यी सारामुन क्यालिपर्स र नासारुल छोइगो इस्सुम्दा। क्यालिपर्सको काम छोइदा गर्ने हुँदै भने सिधै काटिदिनु होला। अनि छोरी भादा गर्ने काम पनि होइन, यो पनि काटिदिनुहोस्। यसको काम के हो त, छेदा अथवा चुकजङ हादा गर्ने काम। यहाँ हेरौँ, 이 사람은 도면을 कुरिगो यसो। थोम्यन चाहिँ कुरिदा भने कोर्नु भन्छ, थोम्यन कोर्दैछ भन्छ अथवा बनाउँदैछ भन्ने कुरा गरेको छ। खुरिदा भने के त नि, खुरिमुल खुरिदा भन्छ नि, चित्र कोर्नु भनेको थोमेन कोर्दैछ भन्छ। थोमेन चाहिँ नक्सा हो, नक्सा कोर्दैछ भन्ने कुरा गरेको छ, अलिकति मिलेन। अनि इसारामा थिजटल क्यालिपर्स र खुमसोक, खुमसोक भने चाहिँ मेटललाई भनेको हो। खुमसक फोल्दे खुगी, खुमसक बोल्डको चाहिँ खुगी साइज छुकजङ आएको इस्सुम्दा, छुकजङ गर्दैछ, यसको कामै त्यही हो, छुकजङ गर्ने काम हो। ल यतापट्टि चित्र हेरौँ, चित्र नम्बर 4 मा के भनेको छ। चित्र नम्बर 4 मा चाहिँ एकजना महिलाले एकजना बच्चालाई चाहिँ पिठ्युमा बोकेको छ। पिठ्युमा बोकेको कामलाई भन्ने गर्छ अप्ता है, पिठ्युमा बोक्नुलाई अप्ता भन्ने गर्छ। सिधै हेरौँ त आइरुल अपको इस्सुम्निदा, जो चाहिँ एकदम सही जवाब छ। आइरुल थुलगो इस्सुम्दा, बच्चालाई चाहिँ उचालेको भन्छ, हातले उचाल्ने कामलाई भन्ने। आइरुल मेगो इस्सुम्दा, बच्चालाई बाँध्ने काम गर्दैछ, यो पनि मिलेन, नेकटाईलाई बाँध्ने होला। अनि त्यसै गरी आइरुल आनको इस्सुम्दा भन्छ, आन्दा भनेको चाहिँ कस्तो भने चाहिँ काखमा बोक्नु भनेको है त। बच्चालाई पिठ्युमा बोक्नुलाई चाहिँ अप्ता भन्ने गर्छ। उहाँले 3 नम्बर सही जवाब। मिचुल चिनको कुरा आउँछ। अब यही हो अलिकति जटिलको कुरा, जटिलता पैदा गर्ने विषय भनेको। यसमा के छ हेरौँ, यसमा के भनिदिएको छ, 5 नम्बरमा र 6 नम्बरमा दुईटा ठाउँमा चाहिँ मिचुल आउने गर्छ, याद गर्नुहोला।
दुईटा चाहिँ मिचुलका प्रश्नहरू आउने गर्छन् 5 र 6 नम्बरमा। अब यसपालिको मोडल सेट अनुसार चाहिँ 5 र 6 मा राखिदिएको छ। नर्मली चाहिँ अब के हुन्छ त्यो इक्जाम आएपछि मात्रै थाहा होला। अब मिचुल आउँछ, राखिदिएको छ, हामीले पनि मिचुल राखिदिएका छौँ। मिचुलमा चाहिँ त्यहाँ चाहिँ सिम्पल खालको मिचुल राखिदिएको थियो, हामीले चाहिँ अलिकति जटिल खालको मिचुल राखिदिएका छौँ। फरक यही हो, ग्रामर अलिक तगडा खालको राख्नु पर्यो हैन, अलिकति राम्रो खालको ग्रामर राखेपछि विद्यार्थीहरूलाई चाहिँ अरूमा पनि त काम लाग्छ नि हैन। अब यहाँ हेरौँ त 1 नम्बरमा 5 को 1, छागप जाङी थरबुन चुल मोल्लासयो। थरबुन भन्छ, थर उन हुनुपर्ने, पुच्छरवाला उ हुनुपर्ने, किनभने प चाहिँ अनियमित हुने गर्छ, यसमा पलाई हटाइदिनुपर्छ, प हटाएर चाहिँ उन लेख्नुपर्छ तलपट्टि। चुल मोल्लासयो भन्छ, भिएसटीमा उन अथवा न चुल मोल्लासयो अथवा आरासयो भने के त? भिएसटीमा उल अथवा के अरे उन अथवा न, भिएसटीमा उन अथवा न चुल आल्दा र मुर्दा। भिएसटीमा उन अथवा न चुल आल्दा भने चाहिँ कुनै क्रियाकलाप चाहिँ भएको हो जस्तो चाहिँ मलाई लागेको छ अथवा भएको हो जस्तै मैले सोचेको थिएँ, भएको हो जस्तै मैले बुझेको थिएँ, तर वास्तवमा भएको रहेनछ भन्ने हो। अनि त्यही गरी भिएसटीमा उन अथवा न चुल मोर्दा भन्छ भनेपछि कुनै क्रियाकलाप भएको थिएन जस्तो चाहिँ लागेको थियो अथवा कुनै क्रियाकलाप भएको छ जस्तो मलाई लागेको थिएन। आशय सेम भयो, कुनै क्रियाकलाप भएको थिएन जस्तो चाहिँ मलाई लागेको थियो र कुनै क्रियाकलाप चाहिँ भएको छ जस्तो मलाई लागेको थिएन। आशय सेम भयो, तर वास्तवमा त्यो भएको रहेछ है, नलागेकोलाई नचिताएको कुरा चाहिँ भएको रहेछ भन्ने कुरा हो। अनि यसमा चाहिँ अलिकति ग्रामर अनि त्यसै गरी बुल्क्योचिक थोङ्सा नि हेर्नुपर्छ, यो गलत भयो। दुईमा छिगुम फाके फिगा ओ नुन्चुल मोल्लासयो। अहिले वर्तमान कालको कुरा आउँदा चाहिँ हामीले जहिले पनि नुनचुल आल्दा र मोर्दाको प्रयोग गर्नुपर्छ है त। भिएसटी यदि पास्टमा भनेपछि मात्रै, पास्ट भनेपछि उन अथवा नको प्रयोग गर्ने, अथवा भिएसटी चाहिँ एक्सन भर के अरे सरी क्वालिटी भर्ब विशेषणमा छ भने पनि हामीले यो प्रयोग गर्न सक्यौँ, अथवा पास्टमा भिएसटी पास्टको भनेपछि नि हामीले प्रयोग गर्न सक्छौँ। भिएसटीमा उन अथवा न छुल त्यही आल्दा र अथवा मोर्दा भनौँ न। एको जस्तो चाहिँ मलाई लागेको थिएन अथवा एको जस्तो मलाई लागेको थियो, त्यो चाहिँ पास्ट कुरा भयो। अनि भिएसटी यदि वर्तमानमा बनाउनु पऱ्यो भने चाहिँ प्रेजेन्टमा बनाउँदाखेरि चाहिँ नुन लाउनुपर्छ त्यसमा है, नुन लाउनु पर्ने हुन्छ। दही गरेको भन्ने हो, दही गरेको जस्तो चाहिँ मलाई लागेको थिएन अथवा यी रहेको जस्तो मलाई लागेको थिएन। के भन्दैछ? छेगोम फिगा फाक्के फिगा उनुन्चुल मोल्लासयो। अहिले चाहिँ बाहिर पानी पर्दैछ जस्तो चाहिँ मलाई लागेको थिएन है, तर वास्तवमा परिरहेको रहेछ। सही जवाब भयो, यसमा कुनै पनि घटाउनु पर्ने थप्नुपर्ने कुरा छैन। अनि यसमा फल्स अघि नै थोइगुन सिगानी थैनन चुल मोल्लासयो, थैनन भन्छ, फल्स पनि भनेको छ अगाडि नै, अघि नै, अगाडि नै, अलरेडी भनेपछि पास्ट कुरा भए चाहिँ थैन चुल मोल्लासयो हुने भयो। वाङमिनसिगा खिगा छाग्नुन चुल मोल्लासयो भन्छ। छाग्नुनको ठाउँमा चाहिँ विशेषण हो, विशेषणको लागि चाहिँ हामीले उन अथवा नको प्रयोग गर्नुपर्छ। छागुन चुल मोल्लासयो भन्ने हो। वाङमिनजीको चाहिँ हाइट सानो छ जस्तो चाहिँ मलाई लागेको थिएन है भन्ने कुरा भयो यसको। अनि 5 पछाडि चाहिँ 6 हेरौँ त, 6मा के भनेको छ? 6मा पनि मिचुल छ है। सुदाङ्वा साङ्य घुमी खोङछे थेयो। ल हेर त, सुदाङ भनेको चाहिँ भात्ता बोनस, के अरे भात्ता, अनि साङ्यगुम भनेको चाहिँ बोनस। यसलाई चाहिँ खोङचे हुन्छ अरे, खोङचे हुन्छ र यो कटौती हुन्छ, घट्छ र घट्दैन नि होइन, यो त हाप्छिँदा भने हुन्छ, जोडिने हो त्यसमा। अनि अर्को छ खोयाङ, खोयाङरो थोनुल थ फादासयो। अनि कति के होला त्यसमा पनि जन्मघरतिर पैसा अझ पठाएँ भन्ने होला नि, फादासयो जन्मघरतिर पैसा पाएँ होला त हुँदैन, अन्त जन्मघरका मान्छेले चाहिँ पैसा पायो भन्ने होला। ओनल होइसा वा खेयागल सल्सी हेस, सल्सी आज चाहिँ अब कम्पनीसँग सम्झौता सल्सी गर्नुपर्छ, जडान गर्छु भनेको छ। जडान गर्ने भने नि त होइन, छेगेल गर्ने हो, छेगेल गर्ने, छेगेल भने चाहिँ हस्ताक्षर गर्ने, सहमति गर्ने, छेगेल गर्ने चाहिँ अलिक सही जवाब हुन्थ्यो। इबन्दारे यसपालिको महिनामा वल्गुपी थ थुरस थुर वास, एकदम सही जवाब। यसपालिको महिनामा तलब चाहिँ अझ बढी आयो। थुर हुँदा भने भित्र आउनु भनेको अथवा तलब भित्रिनु भनेको, तलब पाउनु भनेको। ल यसमा 7 नम्बरमा सिरेगी फेसुलको बारेमा छ। फोहोर चाहिँ फोहोरको निष्कासन भन्छ। फोहोर चाहिँ कहाँ कहाँबाट निस्किन्छ त?
फोहोर कसरी निस्किन्छ, कति कति परिणाममा चाहिँ निस्किन्छ भन्ने कुरा यो खुलमा चाहिँ देखाउन खोजेको छ। 7 नम्बरमा थाम खुरे क्रेफुल फोको तलको ग्राफलाई हेरेर आलमाजिन घसुल खोरु सिप्सियो। तलको ग्राफलाई हेरेर मिल्ने कुरा छैन भन्ने कुरा गरेको छ। श्रेगी फेसुल भन्छ फोहोरको निष्कासन है। उम्सिक मूल 40% छ। खाद्य वस्तुबाट 40% फोहोर निस्किँदो रहेछ। खाद्य वस्तुबाट कति पर्सेन्ट हो? 40%। छोङ्गीबाट कागजजन्य वस्तुबाट चाहिँ 23% निस्किँदो रहेछ। यो चाहिँ यो होला है। प्लास्टिक जन्य चिज वस्तुबाट 12%, इल्बान सुरेगी सामान्य खालका फोहोरबाट चाहिँ 10%, खेनजन्य आइटमबाट 6% र खिथा भन्छ अन्य हो, अन्यमा चाहिँ 9% छ। ल यत्तिकै कुरा हामीले बुझ्यौँ भने चाहिँ अब सरक्क हामी के गरौँ त, सिधै तलतिर लागौँ। यसमा के के भनिदिएको छ अप्सनमा, अलिकति छोटो गरिदिउँ यसलाई, दुइटै कुरा सँगै पढ्नु होला। ल अब चाहिँ यसमा अप्सन फटाफट पढिदिउँ त। अप्सन नम्बर 1 ले के भन्दैछ? अप्सन नम्बर 1 ले भन्दैछ 일반 쓰레기는 제일 적습니다। 일반 쓰레기 सबैभन्दा थोरै छ हो र? 일반 쓰레기 सबभन्दा थोरै छ। हेरौँ त एकचोटि यसमा 일반 쓰레기 त 10% छ, सबभन्दा थोरै त उतापट्टि यो 6% केन भन्ने आइटम छ, यो मिलेन। अनि 2 नम्बरमा चाहिँ 종이는 플라스틱보다 딱 두 배 많습니다 भनेको छ। ल अब गणितको कुरा आयो है त। यहाँनिर के भनिदियो त, छोङ्गी चाहिँ कागजजन्य वस्तु चाहिँ त कागज चाहिँ प्लास्टिकभन्दा ठ्याक्कै ताक भने ठ्याक्कै ठ्याक्कै थु भने दुई फे भने चाहिँ गुणा 2 टाइम्स 2 गुणा बढी छ। अब हेरौँ हामी, कागज चाहिँ प्लास्टिकभन्दा 2 गुणा बढी छ भन्छ। कागज प्लास्टिकभन्दा 2 गुणा बढी छ त कागज चाहिँ 23%, प्लास्टिक कति छ त 12 छ। 12 दुना 24 हुनुपर्ने हो, 23 त गलत भइदियो यो। 3 मा के छ? प्लास्टिक फ्याल्लो अप्सन त प्लास्टिक चाहिँ खासै छैन रे, प्लास्टिक त 12% छ त। 4 मा के छ? 한국에서 음식물 쓰레기는 제일 많이 배출합니다। कोरियामा 음식물 쓰레기 सबैभन्दा बढी निष्कासन हुन्छ अरे। हो पनि होइन, वास्तवमा 40% कति छ माथि 음식물 भन्छ। हेरौँ त 40% सही जवाब चाहिँ यसको के भयो त? 4 नम्बर सही जवाब। ल क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा के भन्छ? सेजङ्बु खुक्जङ उनियङ खिदेगाम भनेको छ। सेजङ्बु खुक्जङ उनियङ खिदेगाम। छङ्बु भने सरकार हो, सरकारको चाहिँ राष्ट्रिय नीति सञ्चालनको अपेक्षा भन्ने कुरा गरेको छ। यो खिदेगाम भने अपेक्षा गरिएको अवस्थालाई भन्ने हो। अनि खुक्जङ उनियङ भन्छ यो राष्ट्रिय नीति सञ्चालनलाई भन्ने, छङ्बु भने चाहिँ सरकार भइहाल्यो। सरकारको चाहिँ अब राष्ट्रिय नीति सञ्चालनको एउटा अपेक्षा कति चाहिँ अपेक्षा गरिएको छ, आशा गरिएको छ, राष्ट्रिय नीति सञ्चालनसँग सम्बन्धित आशाहरू अपेक्षा गरेको अवस्था यसमा छ। हेरौँ त के लेखेको छ 1 नम्बरमा, के भनिदिएको त? छालमथाल खसिदा भन्छ। त्यसमा चाहिँ एउटा अपेक्षा कुरा छ, राष्ट्रिय नीति सञ्चालनमा चाहिँ अपेक्षा कस्तो गरेको छ। छालमथाल खसिदा राम्रोसँग चाहिँ के भन्छ, राम्ररी चाहिँ गर्न नसक्ने कुरा चाहिँ 19% छ। अनि मेउ छालहाल खसिदा असाध्यै एकदमै राम्रोसँग गर्ने कुरा 23% छ। मेउ छाल मोथाल खसिदा असाध्यै नराम्रो गर्ने, राम्रो गर्नै नसक्ने कुरा 12% छ। अनि त्यसै गरी छारहाल खसिदा भन्छ, राम्रोसँग गर्ने कुरा चाहिँ राम्ररी गर्न सक्ने हो भन्ने कुरा अथवा राम्रोसँग गर्ने अथवा गर्छ होला भन्ने कुरा चाहिँ 46%। यसको आशा चाहिँ यति छ, सरकारको राष्ट्रिय नीतिप्रतिको आशा हो, एउटा अपेक्षा हो, धेरै राम्रो गर्छ होला। मेउ छालमा धेरै राम्रो, मेउ छाराल खसिदा 23%ले भनेको छ, 23%को चाहिँ कामना छ, आशा छ खिदे गरेको। अनि छालमथाल खसिदा राम्रोसँग गर्न सक्दैन होला 19% छ। मेउ छाल मोथाल असाध्यै राम्रोसँग गर्दैन होला, असाध्यै राम्रोसँग गर्न सक्दैन होला भन्छ, धेरै राम्रोसँग गर्न नसक्नु भनेको 12%। अनि छाराल खसिदा ठिक ठिकै गर्छ, राम्रोसँग गर्छ होला भनेको चाहिँ 46% रहेको छ। सजिला खालका प्रश्नहरू छन्, यस्ता खालका प्रश्न एकदम सजिला हुने गर्छन्, जति जति ठुल्ठुला जस्ता देखिन्छन् त्यति सजिला हुँदै जान्छन् है परीक्षामा प्रश्नहरू।
매우 असाध्यै 잘하는 के भन्छ 매우 잘할 것이는 사람보다 असाध्यै राम्रोसँग गर्छन् भन्ने मान्छेभन्दा 잘할 것이는 사람 두 배 이상 많다 भन्छ। राम्रोसँग गर्छ भन्ने खालको चाहिँ मान्छेहरूको चाहिँ आशा कति छ त? दोस्रो नम्बरमा ठुलो छ भनेको छ। एकदमै राम्ररी गर्छ, सरकारको नीति नियम चाहिँ एकदम राम्रोसँग तर्जुमा हुन्छ, त्यो नीति नियमले चाहिँ राम्रै काम गर्छ, एकदमै राम्रो काम गर्छ भन्ने मान्छेहरूभन्दा राम्रो गर्छ होला अथवा राम्ररी गर्न सक्छ भन्ने मान्छेहरू चाहिँ 2 गुणा बढी छन् भन्छ। भनेपछि यसमा मेउ छाराल र त्यसै गरी छारालको तुलना गर्नु पर्यो। छाराल चाहिँ के छ? 2 गुणा बढी छन्। छाराल कति त यहाँ चाहिँ 46 छ, मेउ छाराल भनेको कति छ त? मेउ छाराल चाहिँ 23 छ। भनेपछि ठ्याक्कै 2 गुणा बढी छ, 23 गुणा 46। सही जवाब पनि के भयो त यसको? सही जवाब पनि यसको चाहिँ एकै नम्बर भयो है त। ल अरू चाहिँ अब हेर्दै गर्नुहोला, अरू तपाईँको विचारमा चाहिँ के कति हुनसक्छ हेर्दै गर्नुहोला। अनि मैले चाहिँ एकै नम्बर लाएँ, यसलाई चाहिँ खण्डन मण्डन गर्न सक्नुहुन्छ तपाईँ। अनि यहाँ चाहिँ एउटा फाप्सोतको कुरा दिएको छ, फाप्सोतको कुरा चित्र दिएको छ। फाप्सोत भनेको चाहिँ भात पकाउने राइस कुकरलाई भनेको, राइस कुकर दिएको छ है। राइस कुकरको चित्र दिएको छ। छेफुम भनेको छ छङ्गी फाप्सोत भन्छ। सामान चाहिँ छङ्गी फाप्सोत विद्युतीय राइस कुकर हो। अनि छङवन ठ्याक्कै तोकेको मान्छेलाई भनेको, तोकिएको मान्छेहरू कतिजनाको लागि फिक्स गरेको र 3 देखि 4 इन्युङ भन्छ, 3 जना अथवा 4 जनाको प्रयोगको लागि बनेको भाँडो। त्योभन्दा बढी चाहिँ यसमा अटाउ के अरे अब त्योभन्दा बढी चाहिँ योले चाहिँ खाना पकाउँदैन भन्न खोजेको हो। मूल्य चाहिँ 58,000 छ। छन्की फाप्सोती खाग्यकुन ओमान फाल्सन वनिन्दा एक कम्प्युटर 교육 안내, कम्प्युटरको तालिमको बारेमा जानकारी दिएको छ है। मोछिप खिगान भर्ती अवधि 11 महिना 8 महिना 11 देखि 8 महिना 20 गते। त्यसै गरी 교육 기간 तालिमको अवधि र समय, मित सिगान भन्छ, तालिमको अवधि र समय 9 महिना 1 गतेदेखि 11 महिना 24 गते, त्यो पनि आइतबार, यहाँ चाहिँ आइतबारदेखि आइतबार भन्ने कुरा गर्छ। अनि समय तलपट्टि दिएको छ 1 बजेदेखि 3 बजेसम्म। अनि निवेदन गर्ने तरिका चाहिँ फाङमुन सिन्सङ भनेको छ, फाङमुन गएर सिन्सङ गर्ने अथवा भिजिट गरेर निवेदन गर्ने। अनि मुनि र साङदामको लागि फोन नम्बर दिएको छ। यति कुरा यसमा दिएको छ। अब हामी योसँग सम्बन्धित कुरा छानौँ। 1 नम्बरमा खोङ्गो खिगान, खोङ्गो खिगान भने चाहिँ सूचना प्रसारण गरेको अवधिलाई भनेको। सूचना प्रसारण अवधि चाहिँ 8 महिना 11 गतेदेखि 8 महिना 21 गतेसम्म भन्छ, यहाँ 20 गते मात्रै छ। यो जवाब गलत भयो। कम्प्युटर खेप सुअबन ओहु हान्सी बुथ सेसी फान काजी भनेको छ, यो पनि गलत, किनभने चाहिँ सेसी काजी मात्रै छ। अनि सिन्छङल वेबसाइट यस हाल्सु अप्सयो अथवा अप्सुमिदा चाहिँ के छ त सही, किनभने चाहिँ यहाँ फाङमुन गर्नुपर्ने छ। अनि सिन्छङल हार्यम्यन छनुवा हासै हो, निवेदन गर्ने यदि हो भनेपछि तपाईँको विचार हो भनेपछि के गर्नुहोस् त फोन गर्नुहोस्। फोन किन गर्नु पर्यो हामीले चाहिँ निवेदन गर्नको लागि नभइकन कुनै साङदाम परामर्शको लागि अथवा कुनै सोधपुछको लागि चाहिँ हामी निवेदन गर्ने हो, न के अरे फोन गर्ने हो, न कि त्यहाँनिर निवेदन गर्नको लागि फोन गर्ने। फोन किन गर्ने? परामर्श लिनुको लागि, त्यसको बारेमा केही जानकारी लिनुको लागि हो। निवेदनको लागि त हामीले के गर्नु पर्यो त प्रत्यक्ष भिजिट गर्नु पर्यो, फाङमुन जानु पर्यो, फाङमुन गर्नु पर्यो कि। ल 11 नम्बरमा हेरिदिउँ। हाङ्गुकुन कोरिया चाहिँ युग्यो मुनहुवागा खोसुरानी, कोरिया चाहिँ युग्यो मुनहुवाले एकदमै जस्ताको त्यस्तै खोसुरानी खुदेरो जस्ताको त्यस्तै नामाइन्न बाँकी रहेको खुक्काइन्दा देश हो भन्छ। यो खोसुरानीको अर्थ चाहिँ अझैसम्म पनि हुन्छ है, आछिक्दो पनि हुन्छ, अझैसम्म, अझैसम्म जस्ताको त्यस्तै बाँकी रहेको देश हो भन्छ कोरिया। कस्तो धर्म? युग्यो कन्फ्युसियस धर्मलाई भनेको हो। छन् खुपे खुसी खु न्यानेनन् 1999 सालमा चाहिँ यङ्गु भने चाहिँ ब्रिटिस अथवा ब्रिटेन अथवा युकेलाई भन्ने गर्छ। एलिजाबेथ यवाङी, यवाङ भने चाहिँ रानी अथवा महारानीलाई भन्ने, यवाङी महारानी अथवा भनौँ न रानी महारानीलाई, बडा महारानीलाई भन्न सकियो। डटर हेसुमना डटट गरेको थियो भन्छ। अब 1999 सालमा चाहिँ युके अथवा ब्रिटेनको लन्डनको महारानीले चाहिँ, जसलाई एलिजाबेथ हो जसको नाम, उनले चाहिँ के गरेको थियो त्यहाँ डटट गरेको थियो। फाङमुन हाल येजङ हेसुम्निदा भन्छ, अलिकति मिलेन। येजङ भने फ्युचरको लागि योजना हो, भ्रमण गर्नेवाला योजना अथवा भ्रमण गर्ने योजना थियो भन्छ, अलिकति भएन। मुनवा के अरे फाङमुनहान छ कि हेसुम्दा छ कि हेसुम्दा हुँदै हुँदैन जिन्दगीमा, याद गर्नुहोला। छ कि इत्ता हुन्छ, हप्ता हुन्छ। फाङमुन हा गिदो हेसुम्दा भ्रमण गरेको पनि थियो अरे, एकदम सही जवाफ। फाङमुन हेया हेसुम्दा भ्रमण गर्नुपर्ने गरेको थियो, अलिकति भएन। भ्रमण गर्ने पनि गयो अथवा भ्रमण गरेको पनि थियो। फाङमुन हा गिदो हेसुम्दा भ्रमण गरेको पनि थियो। 12 नम्बरमा के भनेको छ? 여름에는 덥고 비가 많이 옵니다। गर्मीयाममा चाहिँ तातो र फिगा पानी धेरै पर्छ। छाङमागा कुन्नाको, छाङमा भने झरी मौसमलाई भन्ने, झरी चाहिँ यदि अथवा भनौँ मनसुन यदि सकियो भने सामसितोगा नम्नन 30% भन्दा बढी मुथौइगा सिजाक थैम्या, मुथौई भने चाहिँ अत्याधिक गर्मी, सिजाक थैम्या सुरु भयो भने सारामदुरोन मान्छेहरू चाहिँ आरुमदाउन हेब्यनुरो युगारुल, आरुमदाउन हेब्यनुरो रमाइलो खालको एकदम। हेब्यन भने चाहिँ बिचलाई भनेको, समुद्री बिचलाई भन्ने, समुद्र किनारलाई भन्ने हो। त्यतातिर चाहिँ के युगा भने चाहिँ के त बिदा, बिदा युगारुल तनादा भन्ने हुन्छ, याद गर्नु होला। बिदाको लागि चाहिँ प्रस्थान गर्नु भनेको, बिदाको लागि छुट्टिन जानु भनेको युगारुल तनादा, बिदा मनाउन जानु भन्ने। बिदा मनाउन जानु भनेको युगारुल तनादा भन्ने हो। युगारुल तनाम्निदा मान्छेहरू चाहिँ बिदा मनाउन जान्छन् भनेको। ल अरू मिल्दैन त्यसमा। 13 नम्बर हेरिदिउँ। 13 नम्बरमा चाहिँ हाङ्गुक सारामदुरुन छुरो फाप खुक फान्चानुरो खुसङ थाइन। कोरियन मान्छेहरूले चाहिँ अधिकांश गरी त प्राय गरी भात झोल फान्छान भने चाहिँ साइड डिस भए, त्यसको रूपमा चाहिँ खुसङ थैन समावेश गरिएको अथवा जोडिएको मिक्स गरिएको सिक्सारुल हाम्दा भोजन खाने गर्छन्। फापन हाङ्गुक सारामदुरे छुसिक, छुसिकुरो भात चाहिँ कोरियन मान्छेहरूको छुसिक भने चाहिँ मुख्य भोजनलाई भनेको हो। छुसिकुरो मुख्य भोजनको रूपमा साल्लो चामलद्वारा के गरिन्छ त भात पकाइन्छ। सित्ता होइन छित्ता भन्ने छिस्सुम्निदा पकाइन्छ भनेको सही जवाब चाहिँ यसको यो हुन्छ। छासुम्दा खोजिन्छ, छाक्सुम्दा सानो हुन्छ, सिसुम्दा पखालिन्छ। यी कुराहरू भएनन्, सही जवाब चाहिँ 1 नम्बर भयो। छित्ता भनेको के त नि पखाल्नु हो नि होइन। ल त्यसै गरी अब 14 नम्बर क्वेसन हेरौँ। 14 नम्बरमा अझै हिजो अनलाइन सपिङ मरेस छुमुनहान छिमानन। ल एकदम इम्पोर्टेन्ट ग्रामर छ, ध्यान दिएर हेर्नु होला। हिजो अनलाइन सपिङ मलबाट अर्डर गरेको छिमा चाहिँ अथवा मेड्डी अथवा स्कर्ट चाहिँ डडडे पयो। सास सस्तो भएर सुन्दर छ, सागो सस्तो र सुन्दर छ। सही जवाब। एउटै विषयका दुईवटा समान खालका विशेषता भन्नुपर्दा गोगो प्रयोग गर्ने। सादा सस्तो हुनु, एपुदा सुन्दर हुनु। सस्तो र सुन्दर छ भनेको फादा छ पाएर सुन्दर छ भन्ने कुरा भएन, पाएर सुन्दर छ भन्ने कुरा भएन। ल त्यसै गरी 15 नम्बर हेरिदिउँ हामी। 15 नम्बरमा के भनेको छ? मोक्चोना सेमेन ते, मोक्चो भने चाहिँ काठबाट बनेका सामानलाई भन्ने। मोक भने चाहिँ काठ हो, मोक चाहिँ, अनि छो भने चाहिँ खुजो। काठबाट स्ट्रक्चर गरिएका अथवा निर्माण गरिएका सामानलाई चाहिँ मोक्चो भन्ने गर्छ। मोक्चोना सेम्यन्ते, सेमेन्ते भने चाहिँ वास बेसनलाई भनेको। मोक्चोना सेमेन्ते हिँड्ने, मोक्चो अथवा सेमेन्तेमा भएको अल्लुकी, अल्लु भनेको दाग धब्बालाई भन्ने। छिवाजिजी आनुल तेनन नहटेको अवस्थामा चाहिँ सेजेरुल सरपलाई पुरीको छर्केर चोगुम हुए एकछिनपछि मारुन खल्लेरो सुक्खा कपडाले थागुम्यन पुछ्यो भने डडट छेउल सुइसुन्दा र हटाउन सकिन्छ भनेको। फिसुथाके उस्तै गरी हटाउन सकिन्छ, तातो थाके न्यानो गरी हटाउन सकिन्छ, केको थाके सफा हुने गरी हटाउन सकिन्छ। एकदम सही जवाब। शीतल हुने गरी हटाउन सकिन्छ भन्ने कुरा भएन। ल फेरि फेरि सुन्दै गर्नु होला, यसलाई चाहिँ अब अलिकति क्लियर भयो भने चाहिँ फेरि ब्याक जानुहोस्, सुन्दै गर्नुहोस् है। 16 नम्बरमा के छ? खेक्सिल छङ्सोए, खेक्सिलको छङ्सोमा, खेक्सिल भने चाहिँ गेस्ट रुमलाई भनेको हो, होटलतिर प्राय गरी प्रयोग गर्ने। खेक्सिलको सरसफाइमा फिर्योहान आवश्यक पर्ने छङ्सो योङफुमगा सरसफाइका सामानहरू र रिन्यन्यु भन्छ। रिन्यन्यु भने चाहिँ टावलहरू भए, त्यसै गरी रुमालहरू भए, त्यसै गरी युजीहरू भए, टिस्यु, यो पुस्ने आइटम अथवा कपडा जस्तै भनौँ दरी, चादर, सिरानीका खोलहरू, यिनीहरू चाहिँ रेन्यन के अरे रिन्यन भन्ने गर्छ। रिन्यन्यु, रिन्यन जन्य वस्तुहरू थुङ्ल इत्यादि सितको लोड गरेर इदुङ हाल्सु इन्नुन यताउता ओसार पसार गर्न सक्ने छागप थोगुनुन कामको औजार चाहिँ डडड हो भन्छ। के होला त अब? खेक्सिल गेस्ट रुममा आवश्यक पर्ने सामानहरूलाई अथवा रेनिन्यु रेनिनजन्य वस्तुहरू, लेनिन भन्छ, रेनिनजन्य वस्तुहरूलाई चाहिँ त्यसमा विभिन्न खालका कपडाहरूलाई चाहिँ राखेर आवश्यक पर्ने सरसामान राखेर कोठाभित्र लैजाने बाहिर निकाल्ने जस्ता काम जस्तो काममा चाहिँ प्रयोग गर्ने एउटा दोगु अथवा औजारलाई भन्छ। त्यसलाई के भन्छ त हामी? हाउसकिपिङ खाट भन्ने गर्छ। ल, हाउसकिपिङ खाटलाई भनेको त्यो हाउसकिपिङको काममा प्रयोग गर्ने काठ हो। 17 नम्बर हेरौँ त, समय थोरै छ, फटाफट हेरौँ। यसमा के भनिदिएको छ? यसमा केही सर हेरौँ त के भनिदिएको छ। यसमा के भनेको छ भने चाहिँ हाङ्गुकी कोरियाको छन्तोङ उइसाङिन, कोरियाको परम्परागत पोसाक भनेर भन्ने हानबोक चाहिँ, हानबोक भनेको चाहिँ कोरियन परम्परागत पोसाकै हो। हानबोक चाहिँ मुनुवाछक साङजिङ सक, यो साङजिङ भनेको चाहिँ प्रतिनिधि गर्नु, साङजिङ हादा जनाउनु अथवा प्रतिनिधि गर्नु, चिनाउनु भनेको, चिनाउनु। यो साङजिङ सङ भन्छ चिनाउने एक खालको फङ्सन भएको, चिनाउने विशेषता भएको, चिनाउने विशेषतालाई खाजीको इसुम्य बोकिरहेको छ र कोरियाको संस्कृतिको प्रतिनिधि गर्ने विशेषता बोकेको र फ्यनानहान सजिलो खालको छाक्युङगाम भन्छ, फ्यनानहान छाक्युगाम भन्ने गर्छ। एउटा सहज खालको पहिरनको अनुभूति, फ्यनान हादा सहज हुनु, यो छाक्युङ भने पहिरन अथवा लगाउनलाई भन्ने गर्छ। छाक्युङ गाम भन्छ नि पहिरनको अनुभूतिलाई भन्ने, अथवा गाम भने चाहिँ फिलिङलाई भन्ने हो। छाक्योङ गाम भने चाहिँ यो पहिरनको अनुभूति। खामजङ भन्ने गर्छ फिलिङलाई, भावनालाई भन्ने गर्छ नि त। राम्रो खालको सजिलो खालको लगाएको खालको चाहिँ भनौँ एउटा लगाएको फिलिङ हुने भन्न खोजेको छ। र साथसाथै आरामदाउन रमणीय खालको, एउटा रमाइलो एउटा रमणीय खालको डिजाइनी डिजाइन चाहिँ डिजाइन चाहिँ थुकजिङ इम्दा विशेष हो भन्छ। स्पेसल चाहिँ कपडाको त्यो हानबोक के रहेछ भने चाहिँ लगाउन एकदम सजिलो हुने होइन, एकदम इजी खालको फिलिङ हुने लगाउनुको लागि, र अर्को चाहिँ रमणीय खालको डिजाइन त्यसको चाहिँ विशेषता, दुईवटा विशेषता भए। थायाङहान विभिन्न खालका हेङ्साए वार्युङ हाल्सु इस्स विभिन्न खालका हेङ्साहरू उत्सवमा चाहिँ प्रयोग गर्न सक्ने भएर सोजुङहान महत्त्वपूर्ण खालको छुङहान भन्छ, छुङ्गियोबाट, छुङ्गियो हादाबाट सोजुङहान बनेको छ है, सोजुङहान महत्त्वपूर्ण खालको। अनि खिअकुल थाम्नुन्ते, खिअकुल थाम्दा भने चाहिँ यादहरू सङ्घाल्नु भनेको, स्मरणलाई सङ्घाल्ने कामलाई खिअकुल थाम्दा भन्ने गर्छ। खिअकुल थाम्नुन्ते यादहरूलाई चाहिँ एकुमुलेट गर्न, कलेक्सन गर्न, त्यसलाई चाहिँ भनौँ न राख्नको लागि सहायता दिने अथवा दिँदै थोमुल छुम्या सहायता दिँदै ह्यान्दै जगिन योसो आधुनिक तत्त्व, आधुनिक रूपमा ह्यान्दै जगिन चाहिँ आधुनिक खालको भनेको योसो भने तत्त्व थहे योसुरुल थहे थ हादा भने जोड्नु अथवा थप्नु भनेको है त। थ हादा भने के त थप्नु, एउटा आधुनिक खालको तत्त्व थपेर इल्साङ एस दैनिक जीवनमा अथवा दैनिकीमा, इल्साङ एस त दैनिक जीवनमा पनि इबुल्सु इस्सुम्दा लगाउन सकिन्छ भनेको छ। अब के को बारेमा भनेको छ माथि लेखेकै छ मोसे थिए भन्ने कुरा। के को बारेमा भनेको छ होला त? छन्थोङ उइसाङी खिनुङ परम्परागत कपडाको फङ्सन अथवा विशेषता अथवा त्यसलाई चाहिँ एक खालको कार्यक्षमता भनौँ न, परम्परागत कपडाको कार्यक्षमता। परम्परागत कपडा चाहिँ विभिन्न खालको डिजाइनमा हुँदो रहेछ होइन, विभिन्न खालको इभेन्टमा लाउन सक्ने, सजिलैसँग लाउन सक्ने, एकदम आकर्षक खालको हुने। र अर्को चाहिँ अब आधुनिक खालको तत्त्व त्यसमा थपेको हुनाले अझै के छ त त्यो एकदमै जीवनयापनमा पनि दैनिक जीवनमा पनि लाउन सक्ने खालको रहेछ भनेपछि त्यो त्यसको चाहिँ गुणलाई भन्ने होइन।
गुण अथवा विशेषता भन्न सकियो। छन्दोङ उम्सिगे थुक्चिङ भन्छ, खानाको विशेषता भन्ने कुरै भएन। हाङ्गुकी ह्यन्दे फेसन भन्छ, कोरियाको आधुनिक फेसन कुरा नि भएन। अब आधुनिक फेसन भने चाहिँ उतापट्टिको कोरियाको हानबोकको कुरा आउँदैन। अनि म्यङचल भन्छ, म्यङचल चाहिँ होइन। ल यसको सही जवाब चाहिँ 1 नम्बरै भयो है। ल त्यसै गरी अब क्वेसन नम्बर 18तिर लागौँ हामी एकैछिन। 18मा के भनिदिएको छ? 18मा हेरौँ त के के भनिदिएको छ। 18मा एकदम सजिलो छ, त्यस्तो खासै छैन। 18मा के भनेको छ भने चाहिँ याङ्न्यक वा उम्न्यक, याङ्न्यक र उम्न्यक कोरियाको पश्चिमा, यो याङ्न्यक भन्ने चाहिँ पश्चिम पात्र हो जसलाई सौर्य क्यालेन्डर भन्छौँ हामी। उम्न्यक भन्ने चाहिँ कोरियाको आफ्नो पात्र जसलाई चाहिँ चन्द्र क्यालेन्डर भन्ने गर्छौँ। यो याङ्न्यक र उम्न्यकले चाहिँ नालचारुल खेसन हानन थुकाजी फाङ्सिकिम्दा, यो दुईटा चाहिँ कस्ता हुन् भने चाहिँ कोरियाको मितिलाई चाहिँ हिसाब गर्ने दुई प्रकारका तरिकाहरू हुन्। कोरियाको मितिको गणना गर्ने तरिका हुन्। कसैले चाहिँ याङ्नेक अनुसार गर्छ, कसैले चाहिँ उम्नेक अनुसार गर्ने गर्छ। याङ्नेकलाई चाहिँ अब थेयाङ्गी सूर्यको उम्जिकिम भन्छ। उम्जिकिम भने चाहिँ चाललाई भनेको होइन, सूर्यको चाललाई खिच्नु र आधार मानेर हाय, खिच्नु र हाय आधार मानेर गरेर इल्न्यानुल एक वर्षलाई चाहिँ 365 अथवा साम्पेक युक्सिप ओ इल्डो, एक वर्षलाई चाहिँ 365 दिनको रूपमा खेसन हाम्य हिसाब किताब गर्छ। र त्यसै गरी अब भनौँ न सूर्य जति चल्छ नि होइन, सूर्यको चाललाई चाहिँ हिसाब किताब मानेर चाललाई आधार मानेर चाहिँ उसले एक वर्षमा 365 दिन हुन्छ भन्ने हिसाब गरे हुन्छ। र मेन्यन नाल्चाका इल्जङ हाके युजी थेम्निदा, हरेक वर्ष चाहिँ यसरी नै मितिलाई चाहिँ एकदम स्थिर हुने गरी चाहिँ कायम गरेको हुन्छ। अनि त्यसै गरी फानम्यन अर्कोपट्टि, फानम्यन चाहिँ अर्कोपट्टि हो। उम्न्यक उम्न्यक चाहिँ अथवा पश्चिम के अरे कोरियन क्यालेन्डर चाहिँ चन्द्र क्यालेन्डर चाहिँ थारी छुगिरुल, थाल भनेको के त नि चन्द्रमा हो नि त होइन, छुगी भनेको चाहिँ समय अन्तराललाई भनेको छ। छुगी भनेको समय अन्तराल, छुगी छक भन्छ नि, समय अन्तराल अन्तरालमा समय समय भनेको छुगी छक, समय समय टाइम टाइम भन्छ, टाइमको अन्तरालमा भनेको समयको अन्तरालमा भनेको छुगी छ। छुगिरुल चन्द्रमाको समय अन्तराललाई चाहिँ खिच्नु आधार मानेर हाय गरेर इल केवल एक महिनालाई याक लगभग इसिप खुचम ओ इल्लो 29.5 दिनको रूपमा खेसनाको हिसाब गर्छ। र तारा सत्य अनुसार हरेक वर्ष मेन हरेक वर्ष नाल्चाका थाल्लाज्य मौसम चाहिँ के अरे मिति चाहिँ चेन्ज भइदिएर म्यङजरिना खिन्यमिरी चाडपर्व र स्मरणका दिनहरू इदोङ हानन थुकजिङी इसिम्दा। इदोङ हादा भन्छ यताउता सर्नु भनेको हो। अब हरेक वर्ष चाहिँ अब भनौँ न प्रत्येक वर्ष क्यालेन्डरमा चाडपर्वहरू पनि सर्या हुन्छन्, त्यसै गरी विशेष खालका दिनहरू अथवा कोरियाका राष्ट्रिय दिवसहरू पनि सर्या हुन्छन्। त्यही हो कारण चन्द्रमा र सूर्यको गतिको आधारमा नाल के अरे त्यो क्यालेन्डरलाई तय गरेको हुनाले, क्यालेन्डरको मिति तय गरेको हुनाले चाहिँ यस्तो भएको हो भन्ने कुरा गरेको छ। ल यसमा चाहिँ के को बारेमा भनेको छ हेरौँ त, के को बारेमा भनिदिएको छ त? यसमा थाल्ले कि छोङ्न्यो क्यालेन्डरको प्रकार भन्छ। क्यालेन्डरको प्रकार दुई प्रकारको हुन्छ भन्ने कुरा मात्रै भयो। अनि अर्को चाहिँ अब याङ्न्यग्वा उम्न्यगी छाई भन्छ, पश्चिमा क्यालेन्डर र कोरियन क्यालेन्डरको चाहिँ फरक लगभग चाहिँ जवाब यही हुनुपर्छ। छन्थोङ म्यङचरी खिवन भन्छ। यो परम्परागत म्यङचल भन्छ चाडपर्व हो। चाडपर्वको चाहिँ अब उत्पत्ति अथवा स्रोत भन्ने कुरा गरेको छ भएन। नाल्चा खेसाने यक्सा भन्छ, मौसम के अरे नाल्चा मितिको हिसाबको इतिहास भन्ने कुरा गरेको छ। खासै यसमा सबभन्दा बढी फोकस चाहिँ फरकको बारेमा गरेको छ। चन्द्र क्यालेन्डर चाहिँ चन्द्रमाको गतिलाई आधारमा गर्ने गरिन्छ। सूर्य क्यालेन्डर चाहिँ सूर्यको आधारमा चाहिँ सूर्यको के भन्ने त्यो गतिलाई चाहिँ आधार मानेर चक्रलाई चाहिँ आधार मानेर गरिन्छ भन्न खोजेको हो। दुईटाको फरक छ। ल 19 र 20 मा चाहिँ अब आलमाजन अहुई भन्छ, अहुई चाहियो हामीलाई है, अहुई चाहियो। त्यसमा के भनेको छ 19 नम्बरमा सर पढाउँदा एकचोटि 19 नम्बर के भनिदिएको छ, के भन्छ मोमुल उम्जिगी घना, शरीरलाई चाहिँ यताउता चलाउने वा शरीरलाई चलाउने, शरीरको चाल अथवा भनेको अतन इरुल थेहन कुनै कामको बारेमा माउमी थुरनान मनबाट प्रकट भएको, त्यो प्रति आफ्नो मनको स्थिति अथवा मनबाट प्रकट भएको छासे भने चाहिँ वास्तविकता अथवा स्थिति।
है। कुनै काम अथवा कुनै घटनाको बारेमा आफूले चाहिँ मनोभाव व्यक्त गर्ने, आफ्नो मनोदशा प्रकट गर्ने, मनको स्थिति हो भन्ने कुरा गरेको छ। कुनै कामप्रति आफ्नो चाहिँ एउटा प्रवृत्ति भनौँ न, मनोभाव आफूले प्रत्यक्ष रूपमा देखाउने खालको, आफूले चाहिँ भनौँ न प्रकट गर्ने खालको स्थिति हो भन्छ। आफ्नो मनबाट प्रकट गर्ने स्थितिलाई भनेको छ कुनै काम अथवा स्थानको के अरे काम अथवा अवस्थाको बारेमा। थारुन सारामेगी अरू मान्छेलाई चाहिँ हानन गर्ने, हेङदोङिना व्यवहार अथवा अरू मान्छेलाई गर्ने व्यवहार वा छागी आफ्नो फिरुत्तुल फिरुत्तादा भने चाहिँ स्पष्ट पार्न अथवा भनौँ न एउटा आफ्नो चाहिँ स्पष्ट आफूले चाहिँ प्रकट गर्ने अथवा त्यसलाई चाहिँ दर्शाउने मारहामनिदा भन्छ कुरालाई भनिन्छ अरे। आफ्नो मनोभाव प्रकट गर्ने कुरालाई भन्ने गरिन्छ। फर इक्जाम्पलको लागि फेरे हादा ख्याल राख्नु, मुसी हादा इग्नोर गर्नु। भनेपछि अब घटना परिस्थिति अनुसार आफ्नो मन प्रकट गर्ने, आफ्नो विचार प्रकट गर्ने अवस्था हो, त्यसलाई चाहिँ हामी के भन्छौँ त? थेदो एटिट्युड भन्ने गर्छौँ। घटना अवस्था अनुसार चाहिँ आफूलाई चेन्ज गर्ने, आफूलाई चाहिँ त्यहाँनिर प्रस्तुत गर्ने आनी बानीलाई चाहिँ हामी थेदो आचरण अथवा एटिट्युड भन्ने गर्छौँ है। अनि यो ओइमो चाहिँ देखावटी रूप, खामजङ भने चाहिँ फिलिङ चाहिँ कुनै चिज वस्तुबारे चाहिँ आफ्नो फिलिङ के छ, सङ्ख्यक भने चाहिँ पर्सनालिटी व्यक्तित्व जो चाहिँ समय परिस्थिति घटना अवस्था अनुसार चेन्ज हुँदैन, हमेसा एक नासको रहने गर्छ। यहाँ भने नि त समय परिस्थिति अनुसार अथवा काम अनुसार चाहिँ मान्छेले आफ्नो शरीरको चाल अथवा भनौँ न एउटा शरीरको एटिट्युड, शारीरिक एटिट्युड, शारीरिक हिँडाइ बसाइ र त्यसका साथसाथै कुनै काम घटनाप्रति आफ्नो चाहिँ मनोभाव प्रकट गर्ने कुरा चाहिँ एटिट्युड भन्ने गर्छ। ल 20 नम्बर अन्तिम क्वेसनमा छौँ हामी। होटेल, अस्पताल, त्यसै गरी रिसोर्टहरू भए इत्यादिमा यो रिन्ने न्यु भनेको चाहिँ टावलहरू, कपडाहरू, सिरानीका खोलहरू इत्यादिलाई भन्ने हो। कमा खेक्सिल छङ्सो, खेक्सिलको सरसफाइ, गेस्ट रुमको सरसफाइ इत्यादि र आवश्यक पर्ने औजार, छाङ्बी भने चाहिँ औजारहरू भए लाई औजारका लागि थोगु वा सोमोफुमुल थामा। थोगु भने चाहिँ औजारहरू, सोमोफुमुल भने ती विभिन्न खालको इत्यादि सरसामान, त्यसमा चाहिने वास भनौँ न वासरुमका सामानहरू भए, कोठाका सरसामानहरू सोमोफुम भन्ने ती इत्यादि सामानहरूलाई चाहिँ थामा राखेर सिद्धको लोड गरेर इदोङ हानन यताउता सार्ने खालको छनयोङको लागि बनेको छाकप दोगु इम्दा औजार हो भन्छ। यताउता उन्मान गर्नको लागि बनेको दोगु हो भन्छ। ठ्याक्कै हामी चाहिँ त्यसलाई के भन्छौँ त? हाउस किपिङ खाटो भन्ने गर्छौँ। ल आजको लागि हाम्रो बसाइ यत्तिकै भयो। यो भिडियोले यहाँहरूलाई केही सिकाइमा कुनै प्रभाव पारेको छ, पोजिटिभ खालको इम्प्याक्ट पारेको छ भने चाहिँ भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त अन्निङ्गी खेसयो।